नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड पनि प्रसारण गरिदिनुहुन्छ, लाइभ पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि ठिक 7 बजे उपस्थित भइसकेका छौँ। 7:07 गइसकेको छ। अब आज कार्यक्रमलाई अगाडि बढाउँछु। डाक्टर केशव श्रेष्ठ सकेसम्म आउँछु भनेर हिजो बेलुका भन्नुभएको थियो, त्यो कुरा पनि मनन गरेको छु भन्दै कार्यक्रमको बारेमा जानकारी गराउँछु। कार्यक्रमको सुरुवातमा आजको दिन राशिफल र पञ्चाङ्ग हुन्छ। त्यसपछि डाक्टर साहब आउनुभयो भने उहाँको इन्साइट र मिनिङफुल न्युजहरू सुन्छौँ भने यदि हुनु भएन भने विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भने कार्यक्रमको उत्तरार्धमा कवि अर्जुन पराजुलीको कविता, प्रेरक प्रसङ्ग, राष्ट्र ब्याङ्कको डेटाहरू, केही नयाँ परिवर्तन भएका छन् ती डेटाहरू र यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू पनि हामीले त्यसलाई पढ्ने कोसिस गर्नेछौँ भन्दै अब हामी जान्छौँ कता भन्दा आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल पौष 18 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 2 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु चलेको छ। शीर्षक 1946 पौष शुक्ल पक्ष हो। तिथि तृतीया, 48 घडी 26 पलासम्म, रातको 2:19 उपरान्त चतुर्थी तिथि रहनेछ। अब काठमाडौँमा सूर्योदय बिहान 6:57 भयो भने सूर्यास्त बेलुकी 5:19 हुनेछ। आज दिनमान 25 घडी 56 पलाको रहनेछ भनेको बिस्तारै पलाको रूपमा दिन बढ्दैछ, दिन लामो हुँदैछ। आजको बार बेलातिर हेरौँ, बिहान 6:57 आज शुभ बेला थियो। बिहान 6:58 देखि बिहान 8:14 रोग बेला जुन अहिले चलिरहेको छ। 8:15 देखि बिहान 9:32 उद्वेग बेला, बिहान 9:33 देखि 10:50 चर बेला, 10:51 देखि 12:08 बजीसम्म लाभ बेला, 12:09 देखि 1:26 अमृत बेला, 1:27 देखि दिउँसो 2:43 काल बेला, 2:44 देखि बेलुकी 4:01 शुभ बेला, 4:02 देखि 7:01 अमृत बेला छ भनेर भनिएको छ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनियो। राहुकाल हेरौँ, राहुकाल दिउँसो 1:25 देखि 2:43 आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न ज्योतिषी दुर्गा भण्डारीले भन्नुभएको छ। आजको ब्रह्म मुहूर्त थियो बिहान 5:21 देखि बिहान 6:09 भन्दै सुरु गरौँ आजको राशिफललाई। आजको राशिफल सुरु गरौँ मेष राशिबाट। शरीरमा घाउ खटिरा तथा चोटपटकको भय रहनेछ। आफन्तसँगको लेनदेनको कारोबारले शत्रुता बढाउनेछ। माया प्रेममा सामान्य मनमुटाव बढ्ने तथा श्रीमान श्रीमती बीचको सम्बन्धमा उतार चढाव बढ्नेछ। र पनि आर्थिक क्षेत्र वा शेयर बजारमा गरिने लगानी आजको लगानीबाट लाभ लिन सकिनेछ। वृष राशि, लामो दूरीको व्यावसायिक यात्रा हुनेछ। यात्रा तथा पर्यटन सम्बन्धी व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा शैक्षिक क्षेत्रमा सहभागी भई उत्कृष्ट नतिजा हात लगाउन सकिनेछ। राज्यको नजिक भई काम गर्नेहरूका लागि समय फलदायी रहेको छ। मिथुन राशि, समय राम्रो रहेकोले नसोचेको धन तथा सम्पत्ति हात लाग्न सक्छ। अध्ययन, अध्यापन र अनुसन्धानमा जुट्नुपर्ने समय रहेको छ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ भने थप लगानी गर्ने वातावरण मिल्नेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गर्ने लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ र पनि लामो दूरीको यात्रा गर्दा विशेष ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। कर्कट राशि, आवश्यक पर्दा साथ दिनेहरू प्रशस्त भेटिने हुँदा मन प्रसन्न हुनेछ। परिवारका साथ देश विदेशको यात्रा तय गर्न सकिनेछ। स्थायी सम्पत्तिको भरपूर प्रयोग गर्न पाइनेछ। नाफामूलक काम गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। सिंह राशि, मौसमी रोगको प्रकोपले समस्या निम्त्याउनेछ भने हाड जोर्नीहरूमा समस्या आउन सक्छ। विशेष ध्यान दिनुहोला। सवारी चलाउँदा ख्याल गर्नुहोला। चोटपटक तथा दुर्घटना हुने योग रहेको छ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछाडि परिनेछ। प्रेममा आजको दिन नभेट्दा नै राम्रो रहनेछ। अब कर्कट राशि हेरौँ। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने तथा चुनौती पन्छाएर काम गर्न सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने जस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुनेछ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति पाउने योग रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। तुला राशि, आमा तथा आफन्तको सहयोगले राम्रा तथा उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। घर जग्गा तथा सवारी साधनको जोड्न सकिने तथा घर खरिद बिक्री बाट लाभ लिन सकिनेछ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ भने प्रेममा रमाउन चाहनेको लागि समयले साथ दिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। वृश्चिक राशि, दौडधुप तथा लामो खटाइले मात्र कामहरू सम्पादन हुनेछन्। पुराना मुद्दाहरूको निर्णय तपाईँकै पक्षमा आउने हुनाले नयाँ विवादमा नआउने हुनाले नयाँ विवादमा फस्ने योग रहेको छ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आए पनि तत्काल भन्दा पनि पछिको लागि फाइदा हुनेछ र पनि सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। धनुराशि, नयाँ प्रकृतिको व्यवसायमा लगानी गर्दा प्रशस्त धन तथा भौतिक वस्तुहरू जोड्न सकिनेछ। काउन्सेलिङ, मोटिभेसन, सञ्चार पेसा व्यवसायमा समय खर्चिनेहरूको लागि समयले साथ दिनेछ। सामाजिक तथा पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। लामो समयदेखि भेटघाट नभएका मित्रहरू भेटिने योग रहेको छ। अब मकर राशि, भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ। तपाईँबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताका साथ तथा समर्थन रहनेछ। नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा आजको दिन लगानी गर्नाले पछिसम्म लाभ मिल्नेछ। आर्थिक क्षेत्र वा शेयर बजार सम्बन्धी कामबाट लाभ लिन सकिनेछ। कुम्भ राशि, लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशबाट सञ्चालित संस्था, एनजिओ तथा आइएनजिओहरूमा काम पाउने प्रबल सम्भावना रहेको छ। विदेशमा बसेर पेसा व्यवसाय गर्ने तथा अध्ययन गर्नेहरूको लागि दिन फलदायी रहनेछ। खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। अग्रज, आफन्त तथा साथीभाइका साथ रमाइलो गर्दै दिन कटाउन सकिनेछ भने मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। मीन राशि, पारिवारिक परिवार, आफन्त र इष्टमित्रसँग आत्मीयता साथ सद्भाव बढ्नेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। राजनीतिक काममा सफलता मिल्नेछ। शत्रुहरू पराजित हुनेछन्। पति पत्नी बीच सम्बन्धमा सुधार आउनेछ। राजनीति तथा समाजसेवा जस्ता क्षेत्रमा तपाईँको सम्मानजनक परिस्थिति रहनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिएको लगानीको बढोत्तरी हुने योग रहेको छ भन्दै यहाँहरूको दिन शुभ रहोस्। अब जाउँ आजका विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ। सुनिरहनु भएको छ होला, म एक्लै त बोलिरहेको छैन, आवाज त आइरहेकै होला भन्ने लागिरहेको छ। कहिलेकाहीँ यो स्क्रिनले काम गर्दैन, मेरो बडो समस्या छ। ल हेर्नुहोस्, एउटा युट्युबका साथी भर्खर छिर्दै हुनुहुन्छ, यस्तो ताल छ हेर्नुहोस्, 7:15 बजे। उहाँलाई ढिलो आउनुभएकोमा एकदम जरिवाना लगाउनु पर्ने अवस्था छ। क्यापिटल दरबारबाट तपाईँ सुन्दै हुनुहुन्छ भने नेपाल शेयर खबर त भर्खर अब सुरु होला भन्ने लागिरहेछ। हेर्नुहोस्, यसरी मध्यरातसम्म बसेर बिहान टाइममा नउठ्ने भनेको चाहिँ त्यो मान्छे चाहिँ अल्छी हो। एउटा पुस्तकले डोरायो नक्साल बढीतिर भन्ने एउटा यात्रा संस्करण लेखिएको छ यो अनलाइन खबरमा। मानवराज बरालले लेख्नुभएको हो। यो हेर्नु होला, यहाँ चाहिँ धेरै कम्युनिस्ट नेताहरूको यो मूर्ति छ। यो लेनिन भयो, माओ भयो आदि कुराहरूको छ। मलाई त भिटिकी मन पर्दैन हेर्नुहोस्, र पनि मैले जानकारी दिने काम हो, जानकारी त दिनु पर्यो। द्वन्द्वदेखि शान्तिकालसम्म माओवादी वरिपरि घुमेको सेरा दरबार विवाद भनेर यो पछिल्लो पटक माओवादीसँग जोडिएर सेरा दरबार काण्ड जुन 163 रोपनी जग्गाको भएको छ, त्यो 2027, 2036, 2052, 2072, 2081 को अवस्था चित्रण गरेर यो खबर लेखिएको छ अनलाइन खबरमा। द्वन्द्वदेखि शान्तिकालसम्म माओवादी वरिपरि घुमेको सेरा दरबार विवाद भन्ने शीर्षकमा छ। यो मैले जानकारी मात्रै गराएँ। अब राहुल, आज नहुने समाचार मध्ये कुनै पत्रपत्रिकामा छुटेको समाचार छैन भन्दा पनि हुन्छ। यो एमालेबाट भर्खरै पक्लुक्क पछाडि लाताले हानेर निकालेका झिमरावलको दस्तावेजमा ओलीमाथि आरोपको वर्षा 9 बुँदे खण्डन भनेर उहाँले बोलेका कुरा सुन्यो भने चाहिँ कन पारो तात्छ, कन्सरी सिरिर हुन्छ, त्यो भनिसाध्य छैन। र पनि उहाँले उठाएका केही कुराहरू सत्य भए पनि तर मान्छे छुट्टिएपछि कुन हदसम्म प्रस्तुत हुन्छ भन्ने कुरा चाहिँ यो नेपालीको बानी जहाँ पनि त्यही हो। परिवारबाट छुट्टियो भने नि पुरानोलाई गाली गर्ने, दलबाट छुट्टियो भने नि पहिलाकालाई गाली गर्ने। हेर्नुहोस्, हुँदा हुँदा श्रीमान श्रीमती छुट्टियो भने पनि गाली गर्ने, छुट्टिसकेपछि चाहिँ पुरै मती नै भ्रष्ट भए जसरी बोल्ने यो प्रवृत्ति देखेर राजनीतिमा छी भनेर भन्न मन लाग्छ। उनले उठाएका केही मुद्दाहरू छन्। एकताको महाधिवेशन हुन दिएन भनेका छन्, उपाध्यक्षको प्रस्ताव झुटो दियो भनेर भनेका छन्, त्यसपछि नसोधी नसकन सल्लाहकार बनाइयो भनेको छ, सम्पर्कमा नरहेको प्रचार झुटो गरियो भनेको छ, पार्टी नीति विरुद्ध मैले कहिले पनि बोलेको छैन, मैले त ओली विरुद्ध बोले हो भनेका छन्, संवादमै थिएँ अनिच्छा होइन भनेका छन् उनले, समानान्तर गतिविधि गरेको थिइनँ मैले भनेका छन्, पार्टीको प्रतिष्ठा बढाएको थिएँ घटाएको थिइनँ भन्ने कुराहरू उनले गरेका रहेछन् भने स्पष्टीकरण औचित्यहीन भनेर उनले यो कुराहरूलाई उठाएका छन्। झन्डै झन्डै 74-75वटा बुँदाहरू अरू थप्छन्। मैले केही 8-9वटा शीर्षक मात्रै राखिएको कुरा मैले भनेको हो। हेर्नुहोस्, यी कुरा सुन्यो भने चाहिँ बट यो यही बानी सर्छ। हेर्नुहोस्, त्यही भएर अगतिला मान्छेको कुरा सुन्यो भने पनि त्यसैको बानी सर्छ भनेर म चाहिँ सुन्न बन्द गर्छु। यहाँहरू के गर्नुहुन्छ च्याटमा लेख्नु होला। पानी लाउन, मोटर लाउन चाहिँ बत्ती बालेर आनन्दले छततिर सैर गर्न छुट छैन। यसो च्याटमा पाटापुटा लेखिरहनु पर्छ। हेर्नुहोस्, मोनोटोनस हुन्छ। 7.5 खर्बको होटल उद्योग विदेशी लगानी 10 अर्बमाथि भनेर यो एउटा खबर आएको छ। देशभरि रहेका 1.5 लाख होटलमध्ये 1121 होटलमा पूर्ण विदेशी लगानी रहेको छ, जसमध्ये 1073 होटलमा एकल लगानी र 48मा विदेशीको संयुक्त लगानी रहेको देखिन्छ भनेर एउटा डेटा आएको रहेछ। स्थायी सम्पत्ति कति छ, होटलमा कोठाहरूको सङ्ख्या 1,16,100 रहेछ। नियमित तलब ज्याला पाउने कामदार झन्डै 1,06,459 छन्। वार्षिक तलब ज्याला पाउने 20 तलब ज्यालामा जाने रकम चाहिँ 20 अर्ब 61 करोड 50 लाख रुपियाँ त यो होटल रेस्टुरेन्ट व्यवसायमा काम गर्ने कर्मचारीहरूमा जाने रहेछ भन्ने कुरा यो डेटालाई उल्लेख गरेर विभिन्न पत्रपत्रिकामा छ। मैले यो अनलाइन खबरबाट लिएको समाचार हो। अब एमाले बोलायो सचिवालय बैठक भन्ने अर्को खबर छ। नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। मुख्यालय च्यासलमा भोलि बिहिबार भनेको आज दिउँसो 12 बजे सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिएका छन्। केन्द्रीय समितिको बैठक बोलाइएको छ। त्यो बैठकको एजेन्डा राष्ट्रिय राजनीति लगायत बारे नै छलफल होला। एमाले आगामी 21 र 22 पुसमा केन्द्रीय कमिटीको बैठक पनि थप बोलाएको छ भनेर भनिएको छ। एजेन्डा चाहिँ उल्लेख गरिएन। बढ्यो शेयर बजार, फाइनेन्समा फेरि आकर्षण, यो शीर्षकको समाचार हो अनलाइन खबरको। बुधबार शेयर बजार 5.10 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2581 अङ्कमा कायम भएको छ। बजारको अङ्क बढे पनि कारोबार रकम घटेको छ। अघिल्लो दिन 5 अर्ब 67 करोडको कारोबार भएकोमा आज 3 अर्ब 59 करोडमा कारोबार खुम्चियो। कुल 150 कम्पनीको मूल्य बढ्दा 88 को घट्यो भने 4 को स्थिर रह्यो। मुख्यतः ब्याङ्किङ सेक्टर घट्दा बजारको वृद्धि न्यून रह्यो। ब्याङ्किङ सेक्टर सबैभन्दा धेरै 0.72% घटेको छ। फाइनेन्समा फेरि आकर्षण देखिएको छ। अघिल्लो दिन सबैभन्दा धेरै 5% घटेको यो सेक्टर यस दिन 3.87% बढेको छ। विकास ब्याङ्क 1.68, होटल तथा पर्यटन 0.95, हाइड्रो पावर 1.24, उत्पादन 0.25, लगानी 0.09, निर्जीवन बिमा 0.22 तथा व्यापार समूह 0.63% बढे। जीवन बिमा 0.06, माइक्रो फाइनेन्स 0.16 तथा अन्य समूह 0.41% घटे भनेर हिजोको कारोबारलाई आधार मानेर यो समाचार बनाइएको थियो। अब जाउँ ब्याङ्किङ प्रणाली। ब्याङ्किङ प्रणालीबाट 40 अर्ब तरलता खिच्दै राष्ट्र ब्याङ्क, यो शीर्षक राखेर समाचार बनेको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता भएपछि बुधबार नेपाल राष्ट्र ब्याङ्कले 40 अर्ब रुपियाँ तरलता खिच्ने भएको छ। निक्षेप सङ्कलन उपकरण बोलकबल मार्फत बुधबार 21 दिनको लागि 40 अर्ब रुपियाँ तरलता खिच्न लागि नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले 14 पुस भनेको आइतबार, गएको आइतबार 70 अर्ब रुपियाँको निक्षेप सङ्कलन उपकरणको बोलकबोलमा ल्याएको थियो, जसमा ब्याङ्कहरूले 62 अर्ब 5 करोड रुपियाँ लगानी गर्न तयार भएपछि सोही अनुसार राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत तरलता प्रशोधन गरेको थियो। बुधबार पुनः 40 अर्ब तरलता प्रशोधनका लागि निक्षेप सङ्कलन उपकरण बोलकबोल गर्ने भएको हो। निक्षेप सङ्कलन उपकरण बोलकबोल तय हुनेछ भन्ने कुरा आयो। यो त बुधबार र हिजो के भयो भन्ने कुरो चाहिँ पढ्न पाए हुन्थ्यो। हुनेछ भन्ने कुरो समाचार पढेर बासी भयो भन्दै लागौँ अब बीच सालका समाचारहरूतर्फ।
अब नेप्सेमा सामान्य अङ्कको सुधार, कारोबार 2.5 महिनापछि 4 अर्ब तल भनेर झन्डै झन्डै 2.5 महिनापछि चाहिँ यो अहिलेको कारोबारको यो स्थिति भएको भन्ने कुरो रहेछ। र हिजोको कारोबारमा भएका घटबढ र राताम्य र हरियाली भएका चिजहरू चर्चा गरिएको छ यो समाचारमा। नेप्सेमा भोल्युम ड्राई अप हुनुलाई प्राविधिक रूपमा कसरी बुझ्ने, के बजारले बटम लगाएकै हो त, यो शीर्षक राखेर अर्को विशालाको टेक्निकल समाचार छ, जसमा क्यान्डलहरू लगाइएको छ, डेली क्यान्डल जस्तो देखिन्छ हेर्दाखेरि भने पछिल्लो भनेको माइनर ट्रेन्ड लाइन लगाइएको छ र ट्रेन्ड लाइनले टक्क टक्क लोवर लो लोवर लो बनाउँदै गइरहेको छ भने अघिल्लो क्यान्डलको सपोर्टमा बजार लगभग लगभग आएको कुराहरू देखाउन खोजिएको छ भने भोल्युम बिस्तारै घट्दै गएको छ कारोबार रकम। नेप्सेमा आज करिब 2 महिनापछि भोल्युम 4 अर्बभन्दा तल झरेको छ। यो सँगै नेप्सेमा आज अनिर्णयको क्यान्डल बनेको छ। भोल्युम र मूल्यको सम्बन्धलाई निहाल्दा यदि भोल्युमसहित सूचक वा मूल्य बढेमा अप ट्रेन्डको सम्भावना रहन्छ। यसै गरी बजार घट्दै जाँदा डाउन ट्रेन्डमा भोल्युम घट्दै जान्छ भने डाउन ट्रेन्ड रिजेक्सन हुँदै गरेको भनेर बुझ्न सकिन्छ। आजको बजारमा भोल्युम तथा कारोबार घट्नुले सम्भावित रूपमा डाउन ट्रेन्ड रिजेक्सन हुँदै गरेको सङ्केत गरेको छ। पछिल्लो पटक बजारलाई प्राइस एक्सनबाट निहाल्ने हो भने बजारले लोवर हाई र लोवर लोका सिरिजहरू बनाउँदै गरेको देखिएको छ। यदि बजारले आगामी दिनमा माथिल्लो ट्रेन्डलाई ब्रेक गरेर हायर लो कन्फर्मेसन गर्छ भने हालका लागि बजारमा बटम लाग्दै गरेको मान्न सकिन्छ भनेर उहाँहरूले भन्नुभएको छ। तर पनि शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यसरी गरिएको विश्लेषण आधारमा खरिद बिक्री डिसिजन नगर्नुहोला भनेर उहाँले भन्नुभएको छ। एउटा खुसी भन्ने कि दुःखको कुरा भन्नु, यो अचम्मको समाचार आछ, यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ जिन्दगीमा भनेर हामीले गीत सुन्थ्यौँ। अब ठ्याक्कै देखियो दिपल इभी अब 4.99% निश्चित ब्याजदरमै खरिद गर्न सकिने। ल कसैलाई गाडी किन्ने सोचमा हुनुहुन्छ भने यो दिपल इभीको तर्फबाट 4.99% इन्ट्रेस्ट रेट जम्मा। ल हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ। हेर्नु 14, 15, 16, 17 देखेको गाडीको, त्यो पनि फिक्समा, फेरि अब भेरिएबल पनि छैन। नयाँ वर्ष 2025 को अवसर पारेर नेपालका लागि दिपल इभीको आधिकारिक विक्रेता MAW वृद्धि अटोकपले बजारमा सबैभन्दा कम 4.99% ब्याज दरमा दिपल इभी खरिद गर्न सकिने योजना सार्वजनिक गरेको छ। न्यू इयर न्यू दिपल योजना मार्फत अब इभी प्रेमीले हाल नेपालकै सबैभन्दा बढी रुचाइएको फ्युचरिस्टिक इभी दिपललाई निकै कम ब्याज दरमा सहज रूपमा खरिद गर्न सकिने कम्पनीले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क NIMB सँग सहकार्यमा बनाइएको यो विशेष योजनाले प्रिमियममा विद्युतीय कार खरिद गर्न चाहने ग्राहकहरूको लागि र त्यो चाहनालाई सहज बनाउने अपेक्षा MAW ले वृद्धि गरेको छ भनेर यो आएको समाचार। लु 4.99 मा गाडी कर्जा पाइयो, त्यो पनि फिक्समा। हेर हालत गाह्रो। शीर्ष 10 ब्रोकर। अब शीर्ष 10 ब्रोकरमा नासासहित 6वटाबाट खरिद दबाव, ओहो कसले देश दबाव हेरौँ है त। पहिलो स्थानमा रहेको को छ? नासा छ। नासाको कारोबार हिजो 27 करोड 36 लाखको खरिद भएको छ भने 24 करोड 21 लाखको बिक्री। ल 58बाट खरिदै बढिरहेछ। दोस्रो स्थानमा रहेको अनलाइन सेक्युरिटिज 9 करोड 97 लाखको खरिद हुँदा 22 करोड 94 लाखको बिक्री। यता पनि दोस्रो स्थान अनलाइनले त हात घोडा सेनिटाइजर सब लगाएर कुदै कुलेलाम ठोकेछ। तेस्रो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 13 करोड 14 लाख खरिद भएको छ भने 11 करोड 75 लाखको बिक्री। ल सनीले किनेछ। चौथो स्थानमा रहेको इम्पेरियल हेऱ्यो भने 12 करोड खरिद गरेछ भने 10 करोड 56 लाखको बिक्री। यो इम्पेरियलले छोएपछि बिग्रियो हेर्नुहोस्, हिजो त्यस्तो ट्रेन्ड सुरु भएको छ बजारमा। 45ले छोएको स्टक चाहिँ कसैले छुँदैन, के भयो होला है, कस्तो गाह्रो। कहिलेका राजा घोष कहिलेका गङ्गु तेली, यस्तै हेर्नुहोस् के गाह्रो छ। अब पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 11 करोड 73 लाखको खरिद भएको छ भने 10 करोड 78 लाखको बिक्री भएको छ। ल यता पनि खरिदेर छ। छठौँ स्थानमा रहेको दिप्सिका भने 8 करोड 62 लाखको खरिद भएको छ भने 12 करोड 74 लाखको बिक्री। ल दिप्सिकाबाट पनि साबुन पानी सेनिटाइजर लगाइएछ। सातौँ स्थानमा रहेको क्यापिटल म्याक्स 10 करोड 80 लाखको खरिद भएको छ भने 10 करोड 25 लाखको बिक्री। ल क्यापिटल म्याक्स बेच बेच किन किन बराबर छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 10 करोड 72 लाख खरिद भएको छ भने 9 करोड 16 लाखको बिक्री। आर्यताराबाट थोरै भए पनि खरिद बढेछ। नौ स्थानमा रहेको श्रीहरि सेक्युरिटिज 7 करोड 68 लाखको खरिद भएको छ भने 9 करोड 74 लाखको बिक्री। श्रीहरि पनि हरिहरि गरेछन्। दसौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 8 करोड 39 लाखको खरिद भएको छ भने 8 करोड 62 लाखको बिक्री। ल उस्तै उस्तै रहेछ। दसौँ स्थानमा भने खासै खरिद गरेर 45ले खरिद गरेर बढ्दैन, त्यो आफ्नो स्टक आफैले बढाउन सक्दैन। हेर्नुहोस् 58को अलिकति खरिद रहेछ। शनिले साबुन पानी सेनिटाइजर लागेछ हेर्नुहोस्, यस्तै छ ताल। बजारमा खासै ओभर चमक छैन ब्रोकरको कारोबार हेर्दाखेरि। नेप्सेबाट लिमिटमा कुनै हेरफेर नभएको ब्रोकरको दाबी भन्छन्, एउटैको लिमिट अर्बमाथि छ। ल हेर्नु, समाचार पनि कस्ता आउँछन् है, यो खाएर लेख्छन् कि भोकै लेख्छन् कि पिएर लेख्छन् कि सर्को परेर लेख्छन्, अचम्म लाग्छ हिजो आज समाचार हेर्दाखेरि। त्यही भएर ओशोले भनेका रहेछन् समाचार भनेको गधाको लागि, त्यसै भनेर रहेनछन् कि। त्यो सुनेपछि मलाई समाचारै नपढ्नु जस्तो लागिरहेको थियो, तैपनि एउटा कानले सुन्नु अर्को कानले उडाउनु पर्छ, अगतिलाई समाचार भयो भने भनेर ओशोले फेरि तल भन्नुभएको छ र अनि पढ्न सुरु गरेको। हेर्नुहोस्, राजनीति सत्ता समीकरण फेरबदलको अफवाह फैलाएको समयमा नेप्सेले ब्रोकरको लिमिटमा कडाइ गरेको अफवाह र पुस महिनाको अफ सिजनका कारण त्यसबेला बजारमा अन्यलता त्यसले ल्यायो। तर नेप्सेले शेयर बजारका ब्रोकरहरूको लिमिटमा कडाइ गरेको विषयमा कुनै सत्यता नभएको ब्रोकरहरू स्वयंले बताउँदै आएका छन्। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले ब्रोकरहरूको लिमिट हेरफेर भएको भन्ने विषयमा कुनै सत्यता नभएको बताउँछन्। यसै गरी prime securities stock broker number 16 का सञ्चालक मेघनाथ उपाध्यायले पनि ब्रोकरहरूको लिमिटमा हालसम्म कुनै हेरफेर नभएको प्रतिक्रिया दिन्छन्। उपाध्यायले नेप्सेमा सीताराम थपलिया सिइओ हुँदा 50 गुणासम्म लिमिट रहेको बताएका थिए, तर त्यसपछि त्यसलाई घटाएर 25 गुणामा झारिएको थियो। त्यसपछि हालसम्म पनि त्यही नै कायम रहेको छ उनले भन्छन्। यस विषयमा नाम उल्लेख नगर्ने शर्तमा एक ब्रोकरले अहिले पनि एउटै ब्रोकरमा अर्ब माथिको लिमिट रहेको बताउँछन्। ती ब्रोकरले लिमिटमा कुनै समस्या छैन, तर लिमिट रहेको भन्दैमा सबै ग्राहकले अन्धाधुन्द लिमिट भने ब्रोकरले दिन सक्दैन। खासमा कोल्याटरल लोड गरेर ग्राहकले आफ्नो लिमिट आफै अपलोड गर्न सक्छन् उनले भन्छन्। हाल ग्राहक र पोर्टफोलियो हेरेर लगानीकर्ताहरूलाई 2 देखि 4 गुणासम्म ब्रोकरले लिमिट दिने गरेको पनि ती ब्रोकरले दावी गर्छन् भनेर भनिएको छ। यस्ता चाहिँ समाचार आएर त बजार बढ्ने होला, गाह्रो छ। हेर्नुहोस्, पहिला घटाउँछन् अनि बढाउँछन्, बडो अचम्म। नेपालको बजार बडो बुझिसाध्य छैन, कति मुख भएका हजार मुख भएका शेष नागले पनि नेपालको बजार बुझ्न सक्दैनन् भन्ने कुरो छ। हेर्नुहोस्, समाचार यस्तै छ, जे आउँछ पढ्ने हो, अब गाह्रो छ। चाहिने कुरो लियो, नचाहिने कुरो अर्को कानले फालिदियो, नत्र भने त फेरि ओशोले भनेको कुरो पुग्छ। 8 कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन। BNT, KMCDB, KPCL, LBBL, मेरो, SWMF। अब कालिका लघुवित्तले के गर्यो भन्दा 9.50% बोनस सेयर दियो, कर तिर्न 0.50% नगद लाभांश वितरण गर्दैछ भने पुस 29 गते साधारण सभा हो। ल हेर्नुहोस् है, आजसम्म कायम सेयरधनीले सभामा भाग लिन लाभांश प्राप्त गर्न सके। कालिका लघुवित्तको थियो त्यो कुरा। अब कालिका पावरतिर हेऱ्यो भने 7% बोनस सेयर र कर तिर्न 0.36% नगद लाभांश रहेछ भने यसको सभा हुँदैछ दियालो फुडल्यान्ड चितवनमा, भरतपुर चितवन भरतपुर 10 चितवनमा बिहान 11 बजे। लुम्बिनी विकास ब्याङ्कले दिँदैछ 3% ग्वाममै बोनस सेयर र करसहित 4% झ्याम्मै नगद लाभांश गरी 7% है। अघि यो त अलि धेरै हो, 5 भन्दा माथि दिएको थिएन। पुस 29 गते साढे सभा रहेछ, सभा अमृत भोग कालिका स्थान काठमाडौँमा बिहान 10:30 बजे सुरु। अर्को मेरो माइक्रो फाइनेन्स, मेरो माइक्रो फाइनेन्सले दियो 7.50% बोनस सेयर र कर तिर्न 0.3947% नगद लाभांश। यसको हुँदैछ माघ 4 गते वार्षिक साधारण सभा सिद्धार्थ होटल बटार टावर विदुर 4 बटार नुवाकोटमा बिहान 11 बजे। श्री इन्भेस्टमेन्ट फाइनेन्सले दिँदैछ झ्याम्मै लाएर ओहो 1.8659% बोनस सेयर र कर तिर्न 0.0982। यो त कहाँ राख्ने होला है, कालो चिया पनि आउँदो रहेछ, गाह्रो। यसको सभा हुँदैछ कहाँ भने पुस 29 गते दिल्ली बजारमा हुँदो रहेछ यो श्री इन्भेस्टमेन्ट फाइनेन्सको रजिस्टर कार्यालय काठमाडौँमा बिहान 10 बजे। कालो चिया पनि जय नहुने भयो हेर्नुहोस्, गाह्रो छ। त्यत्रो झन्डै झन्डै 2% दिएछ डिभिडेन्ड। हिमालयन डिस्टिलरी यो वर्षको नाफाबाट लगानीकर्तालाई 15% बोनस सेयर र करसहित 5% नगद लाभांश गरी कुल 20% नगद लाभांश वितरण गर्दैछ। यो हिमालयन डिस्टिलरी हो। यसको सभा हुँदैछ वीरगञ्ज नगरपालिकाको लिपानी बिर्ता स्थित कम्पनी रजिस्टर कार्यालय, कम्पनीको रजिस्टर कार्यालयमा बिहान 10 बजे हुँदैछ पुस 28 गते। हेर्नुहोस्, नेपाल तराई लिमिटेड, ल हेर्नुहोस्, अब यसको अगाडिको नाम कसले भनिदिन्छ, बोटलस नेपाल तराई लिमिटेड होला। अब पत्रकारले हेर्नुहोस् नेपाल तराई लिमिटेड लेखिदिएका छन्, गाह्रो हेर्नुहोस्। र बोटलस नेपाल तराई लिमिटेडको लगानीकर्तालाई 50% नगद लाभांश छ, ड्याममै 50 रुपियाँ आउँदै रहेछ। हेर्नुहोस्, हुँदै रहेछ पुस 26 गते साधारण सभा होटेल एडिसन लाजिमपाट काठमाडौँमा बिहान दिउँसो 12 बजे। सूर्योदय ओमी लघुवित्त जसले दिँदैछ 6% बोनस सेयर र कर तिर्न 0.96% नगद लाभांश, उक्त लाभांश पारित गर्न पुस 28 गते साधारण सभा छ भने सभा हुँदैछ लुबु पार्टी प्यालेस ललितपुरमा बिहान 11 बजे। ल, यी 8वटा कम्पनीले लाभांश दिएको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो, अन्तिम दिन। डाङ्दी ग्रुप पावरको कहिलेबाट खुल्दैछ हकप्रत सेयर, कहिलेबाट खुल्दैछ?
अब कहिलेबाट उक्त हकप्रद सेयरको लागि मङ्सिर 18 गते बुक क्लोज भइसकेको छ। तसर्थ मङ्सिर 17 गतेसम्म कायम सेयर धनीले हकप्रद सेयरको दाबी गर्न पाउनेछन्। डाङ्गिक रूपले जारी गर्न लागेको हकप्रद सेयरमा लगानीकर्ताले माघ 14 गतेसम्म आवेदन दिन सक्नेछन् भन्ने कुरो आएछ। हेर्नुहोस्, यो पुस 23 गतेदेखि यो हकप्रद सेयर जारी पनि भएको छ भन्ने कुरो आएछ। ल, यति पढेपछि भयो। सेयर बजारका लागि कस्तो रह्यो 2024? विश्वभर कहाँ कहाँ के के भयो, कुन कुन सेयर बजारमा के के भयो भन्ने कुरा छ। अमेरिकी सेयर बजारको उत्कृष्ट प्रदर्शन रहेछ। युरोपेली बजारमा मिश्रित परिणाम छ। जापानको मौद्रिक नीतिमा परिवर्तन आएको थियो गएको 24मा भने क्रिप्टोकरेन्सी र सुनको आकर्षण 2024मा देखियो। उदयमान बजारको दबाव देखिएको छ भनिएको छ 2024मा। चीनको बजारमा सुधार देखिएको छ। प्रविधि क्षेत्रमा तीव्र वृद्धि देखियो भनेको छ 2024मा। मध्यपूर्व र ऊर्जा बजारको प्रभाव कस्तो छ 2024मा भनेर पनि यसमा व्याख्या गरिएको छ। जलवायु परिवर्तनसँग सम्बन्धित लगानीको वृद्धि भएको छ 2024मा भनियो। दक्षिण अमेरिकी बजारमा पनि सुधार आएको छ भनेर भनियो। नेपालको बजारमा पनि 24%को वृद्धि, तर त्यो लेखा छैन। मैले हिजो समाचार पढेर भनेको हजुर, नेपालको बजारमा 24%को वृद्धि 2024मा भएको, त्यति एउटा प्रगति हेर्नुहोस्। विगतमा समस्याग्रस्त घोषणा गरिएका ब्याङ्क तथा वित्तीय संस्थाको अहिले कुनको अवस्था के छ, कति गए खारेजीमा, ल हेर्नुहोस् घोषणा के कच्च कच्च। त्यो कुन कविले भन्थे, साथीले जब ढाडमा घाउ छ भनेर थाहा पायो भने त्यहीँ धाप मारेर आउँछ भन्थे। ठ्याक्कै हेर्नुहोस्, कर्णाली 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 भनेको छ, गाह्रो छ। खारेजीमा गएका पाँचवटा संस्थाहरू, गोर्खा फाइनान्स, यो कुन अरू कुन कुनमा के के भयो भनेको छ। पाँचवटा संस्था के थियो भने नेपाल विकास bank, United Vikas bank, Samjhana finance, Crystal finance र हिमालय फाइनेन्स समस्याग्रस्त घोषणा गरिएपछि खारेजीमा परेका संस्थाहरू हुन् भनेर यो पाँचवटा संस्था खारेजीमा गएका थिए। भने अरू कुन कुनमा के के भयो भनेर गोर्खा फाइनेन्स, गोर्खा डेभलपमेन्ट ब्याङ्कबाट गएको कुरो आयो। जनरल बन्यो बेस्ट फाइनेन्स, हेर्नुहोस् यो हिजो कहाँबाट जन्मिएर चाहिँ कुरो बुझिहालिन्छ यहाँ पढेर। अरुण फाइनेन्स पनि रहेछ, हेर्नुहोस् के रहेछ कुरो, यस्तो हेर्नुहोस्। कर्पोरेट डेभलपमेन्ट कसरी जन्मो भन्ने कुरो रहेछ। ललितपुर फाइनेन्सको कुरो छँदैछ। Kuber merchant and finance, city express finance, ल हेर्नुहोस्। अनि त्यसपछि Nepal share market, old merchant and finance, super लघुवित्त वित्तीय संस्था, मध्यमाञ्चल ग्रामीण विकास ब्याङ्क, ठुला ब्याङ्कहरूमा पनि देखिएको थियो समस्या। भन्दा के केमा देखियो भन्दा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य bank, NCC bank, NB bank लगायतका ब्याङ्कहरूलाई नेपाल राष्ट्र ब्याङ्कले समस्याग्रस्त घोषणा गरे पनि यी ब्याङ्कहरूमा पनि समस्या देखिएको थियो। यी मध्ये केही ब्याङ्कहरूले व्यवस्थापन सुधारका लागि राष्ट्र ब्याङ्कले हस्तक्षेप नै गरेको थियो भने केही ब्याङ्कमा विदेशी व्यवस्थापन भित्राउनु परेको थियो। ठुला केही ब्याङ्कहरू सञ्चालकहरूको बीचको विवादमा परेका थिए भनेर भनियो। एनसिसी, एनबी, ब्याङ्क अफ काठमाडौँ र सनराइजमा पनि थियो विवाद भनिएको छ। नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि थियो समस्या भनिएको छ। के समस्याग्रस्त हुँदैमा ब्याङ्क डुब्छन् त भन्ने थप अरू चर्चा पनि गरिएको छ। ल, यो विशेष गरी पढ्न हुने चिज हो, यत्तिका इन्फर्मेसनहरू लिँदा घाटा हुँदैन। गौरवजी, डाक्टर साहब आउनुभयो जस्तो लागेको छ मलाई, यसो तान्ने कोसिस गर्नुहोला, मैले कता नोटिफिकेसन देख्दै थिएँ। अब म नेपाली पैसाको समाचारतिर लाग्छु। माथि आउनुभयो भने त्यही अनुसार म अगाडि बढ्छु, होइन भने त फेरि लम्बेतान लाउनु छँदैछ। कम्पनी डुब्दैनन्, खेलाडीले भाउ उचालिहाल्छन् भन्ने भ्रम तोडियो। सुन्नुहोस् है, सुन्नुहोस्, लिसन है लिसन। कम्पनी डुब्दैनन्, खेलाडीले भाउ उचालिरहन्छन् भन्ने भ्रम तोडियो। जङ्क स्टकले कुनै पनि बेला यसरी पार्न सक्छ मारमा। यसमा CORBL, KRBL, NABBC र NFS यी चारवटा कम्पनीको विशेष लिस्ट गरेर अगाडि समाचार बढ्छ। पछिल्लो समय सेयर बजारमा खराब वित्तीय अवस्था भएका केही कम्पनीहरूको भाउमा अस्वाभाविक वृद्धि देखिँदै आएको छ। खास गरी कम पुँजी भएका कम्पनीहरूमा यस्तो वृद्धि देखिन्छ। केही समूह मिलेर यस्ता कम्पनीको भाउ वृद्धि गराउने र मूल्य उचाल्ने, सेयर बिक्री गरेर बाहिरिने प्रवृत्ति अहिले हाबी छ। लगानीकर्ताले पनि पुँजीगत लाभका लागि यस्तो कम्पनीहरू खरिद गर्ने गरेका छन्। कम्पनीको अवस्था जस्तोसुकै होस्, कम पुँजी र खेलाडी लागेपछि मूल्य बढिहाल्छ, तत्काल लाभ हुन्छ भन्ने मनासाई धेरैको रहेको पाइन्छ। तर अहिले कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्याग्रस्त घोषणा गरेपछि यसको कारोबार नै रोक्का भयो। यसकारण धेरै एनपिएल भएका अरू कम्पनीहरूको भाउ पनि केही गिरावट आएको देखिएको छ। तर पनि लगानीकर्ताले जङ्क स्टक खरिद गर्न छोडेको भने पटक्कै देखिँदैन। लगानीकर्ता सुध्रिएको देखिँदैन। यस्तो हुनुमा पछिल्लो समय कम्पनीहरू लिक्विडेसनमा गएको घटना नदेख्नु नै प्रमुख कारण हुन सक्ने जानकारहरू बताउँछन्। अर्थात् धेरैलाई कम्पनी डुब्छन् भन्ने नै लागेको छैन। 4-5 वर्ष यता सेयर बजारमा प्रवेश गरेका अधिकांश नयाँ लगानीकर्ताले यस्तो प्रत्यक्ष अनुभव गर्न पनि पाएका छैनन्। त्यसमाथि खेलाडीहरूले भाउ जसरी पनि उचाल्छन् भन्ने मनसाय भएपछि जस्तो कम्पनी पनि खरिद गर्न डर पटक्कै लाग्दैन। तर अहिले कर्णालीको कारोबार नै रोक्का भएको, यस्तो बेला चाहेर पनि कारोबार गर्न मिलेन। भाउ उचाल्ने पछार्ने खेल पनि बन्द भयो। जब भाउ उचाल्छु भनेर थुप्रै रकम ल्याए अनि उचाल्ने कसरी? नयाँ लगानीकर्ताले बल्ल देखे कम्पनी डुबेको, के जाति गरिसके दैलो पनि देखेँ भन्ने एउटा उखान थियो, त्यो उखान लागू भएर छ। यसअघि 2077 साउन 11मा यसअघि 2070 साउन 11मा श्रीराम सुगर मिल्स लिमिटेडले स्थायी रूपमा बन्द भएको थियो, लिमिटेड स्थायी रूपमा बन्द भएको थियो। त्यसयता सूचीकृत अरू कुनै कम्पनीहरू डुबेका छैनन्। एक दशक अगाडितिर डुब्न लागेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गाभिए र मर्जरमा गएर आफ्नो साख राखे, तर उत्पादन वा रियल सेक्टरका कम्पनीहरू भने चुर्लुम्मै डुबेका थिए। लगानीकर्ताको सम्पत्ति खरानी भयो भन्दा फरक नपर्ला। अहिले ती कम्पनी कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन्, कसैलाई ज्ञात छैन। नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने कम्पनीहरूको व्यवस्थापनको जिम्मा आफैले लिएको कारण भोलिका दिनमा कर्णालीको वित्तीय अवस्था सुधार हो नहोला भन्न सकिन्न। यस्तो पहिला नेपाल फाइनेन्स, नारायणी र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कमा पनि भएको थियो, तर हाइड्रो लगायतका रियल सेक्टरमा समेत कम्पनीको व्यवस्थापन आफूले जिम्मा लिए र कारोबार गर्ने कुनै नियामक छैन। यस्ता कम्पनीहरू डुबे भने लगानीकर्ताको सम्पत्ति पनि डुब्यो भन्दा फरक पर्दैन। पछि फेरि कम्पनी उठ्ने सम्भावना लगभग न्यून नै हुन्छ। यस्ता कम्पनीलाई ऋणले थिचेको हुन्छ, त्यसैले थप ऋण लिन पनि सकिन्न। त्योभन्दा बरु कम्पनी नै बन्द गर्नु निकै उचित ठानिन्छ। कोभिडपछि बजार प्रवेश गरेका लगानीकर्ताहरूले नेप्सेमा सूचीकृत कम्पनी डुबेको देखेका छैनन्, तर नेपाल स्टक एक्सचेन्जले नै 23वटा कम्पनी सस्पेन्ड गरिएको जनाएको छ। यी कम्पनीहरूको अहिले कहाँ छन्, के गर्दैछन्, कसैलाई थाहा छैन। यसै गरी 183 कम्पनी डिलिस्टेड भइसकेका छन्। यी कम्पनीहरू मध्ये धेरै मर्जरमा गए, केही डुबे भने केहीको अस्तित्व समाप्त भइसक्यो। तर धेरैका लागि यो इतिहास हो। यसको पीडा पक्कै पनि यी कम्पनीका सेयर होल्डरलाई छ। यद्यपि नयाँ लगानीकर्ताले यस्तो अवस्था देखेकै छैनन्। कम्पनी जस्तो भए पनि सेयर भाउ बढ्छ र यस्तैमा ट्रेड गर्ने हो। ट्रेड जस्तो ट्रेन जुनमा बनेको छ त्यसैले धेरैलाई डुबाउने पक्कै नै छ। यसलाई धेरै कुराले पुष्टि पनि गर्छ। अहिले देशको आर्थिक अवस्था मन्दीमा छ, निर्माणका कामहरू सुस्त छन्, सरकारले ऋणमाथि ऋण थपेको छ, ब्याङ्कहरूलाई खराब कर्जाको मारले पिरेको छ, सिमेन्टदेखि रडको माग घटेको छ। धेरै सिमेन्ट कम्पनीहरूको आम्दानी घटेको देखिएको छ। हाइड्रो पावरको आम्दानीको ठूलो हिस्सा ब्याज तिर्दै तिर्दै सकिएको छ। अधिकांश क्षेत्रीय स्तरका विकास ब्याङ्क र फाइनेन्स कम्पनीहरूको एनपिएल अत्याधिक बढेको देखिन्छ। लघुवित्त पनि उच्च दरको खराब कर्जाबाट अछुतो हुने कुरै भएन। तर पनि यस्तो बेला लगानीकर्ताले भने जङ्क स्टकतिरै आँखा लगाइरहेका छन्। खास गरी पुँजीगत लाभका लागि ट्रेडिङ गर्ने हिसाबले धेरै जङ्क स्टक किन्ने गर्छन्, तर कुन दिन कम्पनी नै बन्द हुने हो भन्ने टुङ्गो पनि छैन भन्ने उदाहरण कर्णाली विकास ब्याङ्कको बनेको छ। पछिल्ला वर्षहरूमा केही समूहले शेयर बजारलाई जुवाको खालको रूपमा प्रयोग गरेको लगानीकर्ताहरू बताउँछन्। न त लाभांश देख्न सकिन्छ, न साधारण सभा बोलाएको कहिल्यै छ, न त वित्तीय अवस्था ओहोरको छ। यस्तो कम्पनी केवल ट्रेड गर्नलाई मात्र प्रयोग भएको देखिन्छ। यद्यपि हाल खराब वित्तीय अवस्था भएका कम्पनीहरू भोलिका दिनमा सबल बन्दैनन् भन्ने पनि होइन, तर व्यवस्थापनदेखि सञ्चालकले लगानीकर्ताप्रतिको आफ्नो जिम्मेवारी बुझ्दैनन् भने यस्तो कम्पनीबाट लगानीकर्ताले के अपेक्षा गर्ने? जङ्क स्टकमा ट्रेडिङको ट्रेन्ड। त्यसो त प्राय लगानीकर्ताले धेरै पुँजीगत लाभ उठाएको भनेको जङ्क स्टकबाट नै हो। यस्तो कम्पनीहरूले छोटो समयमा निकै लाभ दिन सक्छन् र घाटा पनि सोही अनुसार हुन्छ। कम पुँजी र थोरै किता सेयर सप्लाई भएको कारण केही कम्पनीको भाउ अस्वाभाविक वृद्धि गराउने गरेको देखिएको छ र सोही कम्पनीको भाउ टुप्पोमा पुगेपछि त्यही गतिमा घटेको पनि छ। यस्तो कम्पनीमा नयाँ लगानीकर्ताले पुँजीगत लाभको लोभमा कारोबार गर्नु भनेको निकै जोखिम मोल्नु हो, किनकि अब कुन दिन कुन कम्पनी डुब्ने हो भन्ने पत्तो छैन। जब कारोबार रोक्का हुन्छ तर कसैले पनि भाउ बढाउन सक्दैन। भाउ बढाउने त अझ छोडौँ, बेचेर निस्किन्छु भन्दा पनि पाइँदैन। यसकारण वित्तीय अवस्था खराब भन्दै भएका कम्पनीबाट लगानीकर्ताले के आश राख्ने? त्यसैले त फन्डामेन्टल कम्पनीमा लगानी गर्दा जोखिम तुलनात्मक रूपमा कम हुने जानकारहरूले बताउँदै आएका छन् भनेर यो समाचारमा भनिएको छ। यसरी हुन्छ कारोबार रोका, लगानीकर्ता हेरेको हेरै, म त हेरेको हेरै, म त हेरेको हेरै भन्ने एउटा गीत थियो। कारोबार रोका कसरी हुन्छ भन्यो भने हिमालयन फाइनेन्स, सेक्टर फाइनेन्स थियो, कर्णाली विकास ब्याङ्कको कुरा आएछ, पछिल्लोपल्ट चर्चा छ, क्रिस्टल फाइनेन्स, याकेनेती होटेल हेर लगानीकर्ता पैसा सुहा, नेपाल फिल्म डेभलपमेन्ट भन्ने कुरो छ, Nepal trading limited, Nepal welfare, Nepal share market, Nepal वनस्पति घी, त्यसपछि Raghupati jute mill, Butwal spinning mills limited, Gorkhali rubber Udyog, Jyoti spinning mill limited, Arun Vanaspati Udyog, Harisiddhi bricks and tile limited, Virat shoe limited, Samjhana finance company limited, Nepal Khadya Udyog limited, Shri Bhrikuti pulp and paper limited हेर खण्डहर भएको छ, कुन दिन त्यो प्लटिङ गरेर बेच्छ भृकुटी। त्यसपछि फ्युलर हिमालयन लिमिटेड रहेछ, Shriram sugar mills, Nepal bitumen and barrel Udyog limited र capital merchant bank and finance. ल हेर्नुहोस्, डिलिस्ट भएर कहाँ छ लगानीकर्ताको अर्बौँ पैसा स्वाहा भएका कम्पनीहरू यत्रो धेरै रहेछन्। तर पनि हामी चाहिँ ट्रेडिङको नाममा लो क्याप भनेको सुन हो, हिरा हो, हाई क्याप भनेको फलाम हो, जिरा हो भनेर बडो चौरामा बसेर उफ्रिने चाहिँ सजिलो छ। तर यो पीडा जसलाई परेको छ उसलाई थाहा हुन्छ। हेर्नुहोस्, त्यही भएर बुर्कुसी मार्नुभन्दा अगाडि पुच्छर टाँगा मुनि हाल्नु नै फाइदा हुन्छ।
अब नेप्सेमा दुई कम्पनीको बोनस शेयर सूचीकृत भएर छ। यतातिर लागौँ, हेर्नुहोस् कति कोतर्नु है, ढाडमा घाउ छ, थपथपाउन गाह्रो छ, गाह्रो छ। 4% bonus share of CZBIL 56,80,389 units bonus share of Citizen Bank International Limited has been listed in NEPSE. 25,74,000 units bonus share of Hathway Investment Nepal Limited has been listed in NEPSE. ल, मेरो सेयरमा आएको छ भने कारोबार गर्न पाइयो। हाथवे र सिटिजन ब्याङ्कको कुरो रहेछ। अडिट गर्ने समयमा बिदा नबस्न कर्मचारीहरूलाई काठमाडौँ महानगरको निर्देशन। ल हेर्नुहोस्, मले पले अडिट गर्ने समयमा बिदा दिन नसकिने सम्बन्धमा भनेर एउटा चिठी पनि अपलोड गरिएको छ। ध्रुव कुमार काफ्ले, विभागीय प्रमुख, प्रशासन विभाग, काठमाडौँ महानगरले मले पले अडिट गर्ने बेला छुट्टी नबस है भनेर भनेछन्। चितवन महाधिवेशनमा केटाहरूलाई रक्सी खुवाएर म विरुद्ध नाराबाजी गर्न लगाइयो, यो आरोप हो भीम रावलको। चितवन महाधिवेशनमा केटाहरूलाई रक्सी खुवाएर म विरुद्ध नाराबाजी गर्न लगाइयो भनेर भीम रावलले भनेछन्। अब अनि आफूले चाहिँ अब के गर्ने त? अर्कालाई आरोप लगाउनु त सहिलो छ। पदको दुरुपयोग, त्यो सत्ताको स्वार्थ, हेर्नुहोस् देशको राज्यको स्रोतको दुरुपयोग गर्नेको नाम हेऱ्यो भने एक दुई नम्बरमा आउने भीम रावलले यस्ता कुरा गरेछ। सुहाउँछ के भन्नु, राजनीति गाह्रो छ, नमरुन्जेल पद छैन यिनलाई हैजाहरू। राज्य व्यवस्था समिति सभापतिलाई काङ्ग्रेस सभापतिले गरेछन् फोन, भनेछन् के भन्दा पार्टीले ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको छैन है, विचार पुर्याऊ। गाह्रो छ हौ रामहरि खतिवडालाई। अस्ति त गरिहाले, यता सभापतिले भन्नुभएछ पार्टीले त ट्रेड युनियन खारेज गर्ने निर्णय गरेको छैन नि। कुरो बुझ्नुहोस्, सबै कुरा भन्नु मिल्दैन। अब सेतो पार्टीतिर लागौँ, यो सेतो पार्टीमै थियो अघिको पनि, अर्को पनि एउटा छ। रवि लामिछाने जोडिएको मुद्दामा सकियो सरकारी वकिलको बहस, अब प्रतिवादीका कानुन व्यवसायीको पालो भनेर पोखरामा सरकारी कानुन व्यवसायी सकिएछन्। अब जनता आफ्ना कानुन व्यवसायीको कुरो आएर छ। हेर्नुहोस् यो समाचार सेतो पार्टीले लेखाएको छ, अलि लामो छ, एक दुईवटा कुराहरू पढ्न योग्य छ, मैले कहीँ लिस्ट चाहिँ गरेको छु अघि। अब अहिलेको आएको सहकारी अध्यादेशतिर जाउँ। सहकारी अध्यादेश चाहिँ उठ जस्तो भयो रे, सबै भएको छ तर केही नमिलेको छ भनेर भनिन्छ। यो पृथ्वीमा भएका सम्पूर्ण जनावरका राम्रा राम्रा चिजहरू समेटेर एउटा जनावर बनाउनु पर्यो भनेर लागेर बसेछन्। हेर्नुहोस् अन्तिममा उठ बनेछ, त्यो सबै जनावरहरूको राम्रा राम्रा चिजहरू समेटेर जोड्दाखेरि चाहिँ भन्ने हामीले उखानहरू सुन्थ्यौँ। ठ्याक्कै सहकारीको यो अध्यादेश चाहिँ ठ्याक्कै त्यस्तै छ, उठ जस्तै छ, सबै छ तर केही पनि नमिलेको छ भन्ने कुरो यो रातो पार्टीमा उल्लेख गरिएको कुरा मैले जानकारी गराएँ। अदालतमा रवि लक्षित बहस, आफ्नो लगानी भए पो टिभीको माया हुन्छ, हो यो चाहिँ मलाई पढ्न मन लागेको हो। यस्तो आरोप लगाइएको छ हिजो अदालतमा, कसले भनेर चाहिँ हेरिहालौँ। सूर्यसन सहकारीको रकम अपचलन मुद्दामा र अहिले कास्की जिल्ला अदालतमा बहस जारी छ। बुधबार सरकारी वकिलले बहस सिद्धाएका छन्। नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी सहितका उपन्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, जिल्ला सहन्यायाधिवक्ताहरू शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरेका थिए। उनीहरूले प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने आफ्नो दलिलहरू प्रस्तुत गरेका थिए। नायब महान्यायाधिवक्ता रेग्मीले रकम अपचलनमा सबैको बदनियत देखिएकोले पूर्वपक्षका लागि थुनामा पठाउनु पर्ने बताएका थिए। जानी बुझी योजना बनाई गम्भीर तरिकाले षड्यन्त्र बनाई काम गरेको देखिन्छ। बचतकर्ताको रकम अपचलनमा भूमिका सबैजनाको बदनियत देखिएको छ, उनले भन्छन्। यसकारण थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ। सुदर्शन सहकारी अपचलनमै जोडिएका यसअघिका प्रतिवादीहरूलाई पनि जिल्ला अदालतले पूर्वपक्षका राखेर मुद्दा अगाडि बढाउन आदेश दिएको थियो र माथिल्ला न्यायालयबाट पनि सोही आदेश सदर भएकोले अहिलेका प्रतिवादीहरूलाई पनि पूर्वपक्षमा पठाउनु पर्ने जिकिर उनीहरूको थियो। रविसहित चारजना सहकारी सदस्य नभए पनि सहकारीको रकम अपचलनमा गम्भीर बदनियत गरेका र बाँकी 3 जना सहकारीको पदाधिकारी भएर पनि पदीय दायित्व पूरा नगरेकोले उनीहरूले यो तर्क गर्दै थिए। उपन्यायाधिवक्ता प्रकाश गौतमले प्रतिवादीहरूलाई थुनामा नराखे मुद्दामै नकारात्मक प्रभाव पर्ने जिकिर गरिरहेका थिए। सहकारीका नाममा चेक काटेको छ, ऋण लिएको छैन भन्ने पनि अनि चेक पनि काट्ने, करोडौँ रकम हिनामिना भएको छ। उनले भन्छन् प्रतिवादीहरूलाई थुनामा नराख्दा मुद्दामा नकारात्मक प्रभाव पर्ने भएकोले थुनामै राख्नुपर्छ। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले पीडितको बचत फिर्ताकै लागि अनुसन्धान गरेर अभियोग पत्र दायर गरेकोले अदालतमा सोही अनुसार आदेश हुनुपर्ने बताउँछिन्। बचतकर्ताहरूको थोपा थोपा गरेर जम्मा गरेको रकम यहाँ उपस्थित गराएका प्रतिवादीहरू समेतको मिलोमतोमा हिनामिना भएको छ। हिनामिना भएको रकम जसरी पनि बचतकर्तालाई फिर्ता दिलाउनुपर्छ भनेर मुद्दा अनुसन्धान प्रक्रिया पुरा गरी ल्याएका हौँ, काफ्लेले भन्छन्।
काफ्लेले निकै दुःख गरेर बचतकर्ताले जम्मा गरेको सहकारीको रकम खाई मासेको हुँदा पीडितहरूलाई फिर्ता भराउन पनि प्रतिवादीलाई पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने पठाउनुपर्ने जिकिर गरिन्। गाई भैँसी पालेर मोही आफू र आफ्ना छोराछोरीलाई खुवाएर दुध दही र घिउ बेचेर सन्तानको उज्जवल भविष्यको लागि बचत गरेको रकम जसरी हिरामिना भयो त्यो रकम बचतकर्ताले फेरि फिर्ता पाउनै पर्छ। त्यो पाउन सातैजना सहितका प्रतिवादीहरूलाई थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्न जरुरी छ, काफ्लेले अगाडि भन्छन्। सहन्यायाधिवक्ता विपिन राज तिवारीले बचतकर्ताको रकम लगेर खोलिएको टिभी अहिले बन्द हुनुमा आफ्नो लगानी नहुनु नै भएको तर्क पेश गरे। आफूले एक रुपियाँ पनि लगानी नगरेका तर नेपालको सबैभन्दा महँगो टिभी सञ्चालन गर्छु भनेर कुनै अनुसन्धान तथा अध्ययन नगरिकन बचतकर्ताको विभिन्न सहकारीको अर्बौं रकम लगिएको छ। टिभी पनि बन्द छ, उनको दलिल छ। आफूले लगानी गरेको भए पो माया हुन्छ, जनताको रकम कसलाई माया हुन्छ? टिभीमा लगेर बचतकर्ताको रकम डुबाएका छन्। अपचलन गरिएको रकम प्रतिवादी सहितका व्यक्तिले फिर्ता गर्नै पर्छ। बिहिवार अभियोजनकर्ताको तर्फबाट कानुन व्यवसायीहरूले बहस थप गर्नेछन् भनेर यो सहन्यायाधिवक्ता विपिन राज तिवारीले भनेका रहेछन्। काठमाडौँबाट गएका मान्छेले धेरै कुरा बुझेका हुन्छन् भन्थे, हो कि क्या? अझ त्यो काठमाडौँभन्दा नि माथि लान मिल्ने भए त लान्थ्यो होला। गाह्रो छ भगवान्लाई, गाह्रो छ, हेर्नुहोस् गाह्रो छ, बेला चाल पाएनन् अहिले गाह्रो छ भन्ने कुरो आयो। हेर्नुहोस् अब धेरै गाली गर्छ भगवान्लाई भन्छन्। अब हेर्नुहोस् देशले नै लखेटेको छ, मैले के लखेट्नु, हामी जस्ता लखेटेर के नै हुन्छ हेर्नुहोस् होइन, पुरा राज्य लागेको छ लखेट्न। आफ्नो पैसा भए पो सम्पत्तिको माया हुन्छ, यो कुरोले चाहिँ मलाई छोयो है, त्यही भएर मैले खास पढे हो। सीईओमा मेरो नियुक्ति स्थानीय नेतृत्वमाथिको विश्वास हो, कसले भन्यो होला? थाइल्यान्ड गएका मान्छेले त यो कुरो सुने सुने थाहा छैन, तर मैले चाहिँ भन्छु हेर्नुहोस्, सीईओमा मेरो नियुक्ति स्थानीय नेतृत्वमाथिको विश्वास हो भनेर गोरख शमशेर राणाले अन्तर्वार्ता दिनुभएको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका सीईओ, प्रमुख कार्यकारी अधिकृत स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क नेपाल भनेर उहाँका कुराहरू लामो छ। अस्ति हामीले अर्को, हिजो हामीले अर्कोमा पनि पढेका थियौँ, यता पनि क्यापिटल नेपालमा थियो हिजो, आज अभियान दैनिकमा छ। र हिजोभन्दा आज केही कुराहरू अलिक बढी खुलेका छन्। हिजो चाहिँ अलिकति डिप्लोमेटिक वर्डहरू बढी युज थियो, आज चाहिँ डाइरेक्ट डाइरेक्ट भन्नुभएको छ। चार्टर ब्याङ्कले के गर्दैछ, नेपालमा के हुँदैछ, उहाँको नियुक्तिले कस्तो प्रभाव पर्ला भन्ने विषयमा यो अभियान दैनिकले खुलाउन खोजेको हो र स्थानीय नेतृत्वमाथि चार्टर ब्याङ्कले गरेको विश्वास हो भनेर उहाँले अन्तर्वार्ता दिनुभएको छ भन्ने कुरा आयो। मेरो दिल खुस होइन, म त अब त बिस्तारै माया लाग्न थालेको छ हेर्नुहोस्, जम्मैले लखेट्न थाले, हामी जस्ताले त लखेटै लखेट्यौँ, देशले लखेटेपछि त माया गर्नुपर्छ भन्ने कुरो हो। अब कारोबार दैनिकतिर लागौँ। नेप्सेमा पछिल्लो 3 महिना यताकै न्यून कारोबार भएको छ, अघि पनि पढ्यौँ, यो कारोबार दैनिकले पनि राखेको समाचार हो यो। अब न्यून कारोबार भएपछि के हुन्छ, के होला त रिभर्सल? यस्ता छन् मन्त्री परिषदका निर्णयहरू। विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकमा छत्रबहादुर कटुवाल नियुक्त भएका छन् भनेर यो हिजो सरकारका प्रवक्ताले भनेका रहेछन्, कारोबार दैनिकमा उल्लेख छ। नेपालमा होटल तथा रेस्टुरेन्टको सङ्ख्या 1,42,000 पुग्यो, यो डेटा आएर छ, अघि पनि हामीले पढेका थियौँ। त्यो डेटामा चाहिँ राम्रै पारिश्रमिक खर्च हुँदो रहेछ मासिक रूपमा, वार्षिक रूपमा भन्ने कुरो छ। ऊर्जा विकास मार्गचित्र 2081 मन्त्री परिषदबाट स्वीकृत भएर छ, यो पनि समाचार चलिरहेको छ, यो मैले पढेको हो कारोबार दैनिकमा। अब नयाँ पत्रिकातिर हेर्न गयो टोपल्यो भने त्यही भीम रावल र ओलीको फोटो राखेर बडो त्यहाँ चाहिँ एक आपसका कुराहरू छन्, पुरा काण्ड खोतला खोतल। 50 वर्ष राजनीति सङ्गत गरेका र अधिकांश समय एउटै किताबमा रहेका रावलको ओलीमाथि गम्भीर आक्षेप छ भनेर त्यहाँ भनेको कुराहरू सुनिसाध्यै, हेरिसाध्यै र पढिसाध्यै छैन। बा भीम रावल हट, त्यो ऐजेरू गयो भनेर ओलीले कुन दिन भन्छन्, आज सुन्न पाइन्छ। हेर्नुहोस्, शरीरमा पलाएको ऐजेरू गयो आनन्द भयो भन्ने होला है। माधव र वामदेव बीच पार्टी एकताको समझदारी भएछ, हामी एउटै भइसक्यौँ भनेर दुवै व्यक्तिले बोलेका रहेछन्। हेर्नुहोस्, पिण्ड खाने बेलामा श्राद्ध गाह्रो। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा प्रहरी रवि सहित 44 जनालाई प्रतिवादी बनाइने। ल हेर्नुहोस्, कहीँ गर्ने छोडेन भगवान्लाई, अब के गर्ने, देशभरि डुलाएर अब कहाँ कति वर्ष गरेर आफ्नो बाँकी रहेको आयुभन्दा पनि बढी लामो मुद्दा र त्यो जेल जीवन भनेर दाबी गर्ने भए गाह्रो छ। अब दक्षिण कोरियाको समाचार छ। दक्षिण कोरियाले 9 नेपालीलाई गर्यो निष्कासन। त्यहाँ गरेका उच्छृङ्खल गतिविधिहरू के के थिए, त्यहाँको कानुन उल्लङ्घन गर्यो र त्यो उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले 9 जना नेपालीलाई निष्कासन गरेको छ भन्ने समाचार यो अन्नपूर्ण पोस्टमा आएको छ। मैले जानकारी गराएँ। हेर्नुहोस्, त्यहाँ बस्ने साथीहरू देशको कानुन चाहिँ पक्कै मान्नुहुन्छ भन्ने मलाई लागिरहेछ, नभए यी 9 जना मध्येमा अरू थप हुन्छ। अब कान्तिपुर, संसद धकेलेर दल फुटाउने अध्यादेश ल्याउन खोज्दैछ सरकार। यो अस्तिदेखि आइरहेको समाचार हो, अब चाहिँ आउने नै भएछ। दुईजना पार्टी मिलिसकिएको, हेर्नुहोस्, दुईजना पार्टी है, यो कुरो बुझ्नु होला, दुई पार्टी होइन, दुईजना पार्टी भएको छ। संसद धकेलेर दल फुटाउने अध्यादेश ल्याउन खोज्दैछ भनेको छ। 40% र अनि अर्को थियो रलमा वा राख्ने कुरो भएछ भने केन्द्रीय समिति र अर्कोमा एउटामा कुनै एउटा मात्रै भए पनि पुग्ने भन्ने कुरो रहेछ। अनि त्यो कति पर्सेन्ट हो त्यो पर्सेन्टेजलाई तल झार्ने कुरो भएको छ भन्ने कुराहरू यिनै समाचार लेखेको छ। अलपत्र छन्, 20वटा विधेयक छन् अलपत्र भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग विधेयकदेखि लिएर अन्तिममा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयकसम्म अलपत्र छन्। सरकारको ध्यान दल फुटाउने अध्यादेशमा छ भनेर कान्तिपुरले लेख्छ। युक्रेनमा ओमबहादुर ढले, 15 वर्षीय छोरी परदेश लागिन्। ल हेर्नुहोस्, यो नेपालीको दुःखद कुरा हो। आफ्ना बुबा युक्रेनमा ढल्दाखेरि छोरी चाहिँ विदेशिनु परेको छ 15 वर्षको उमेरमा भन्ने कुरा कान्तिपुरमा छ। अन्डा एउटैको 25 रुपियाँ। लु अब त अम्लेट पनि खान नसकिने भयो, उसिनेर त झन् टाढाको कुरा भयो। एउटै अन्डाको 25 रुपियाँ खानु कि किन खानु, गाह्रो। हेर्नुहोस् कतिवटा फङ्सनमा त नभई हुँदैन। अब कान्तिपुरतिर भित्रपृष्ठ चाहर्यौ भने प्रविधिमा पूर्व प्रभुत्वको कूटनीति भन्ने शीर्षकमा यो डोनाल्ड ट्रुम्पको फोटो राखेर गोपाल खनालले लेख लेख्नु भएको छ भने व्हाइट बडी काण्ड पछिल्लो खुलासाले माग गरेको थप अनुसन्धान भनेर सम्पादकीय छ कान्तिपुरले। कसलाई जेल हाल्न भन्छ, ड्याममै सम्पादकीय लेखेको छ। हेर्नुहोस्, सदुपयोग हुन नसकेको वैदेशिक सहायता भन्ने शीर्षकमा अर्जुन बहादुर कणेलले लेख लेख्नु भएको छ। कोपमा किन मुख्य बनेन हिमालको एजेन्डा भन्ने विषयमा कृष्णा पौडेलले पनि लेख लेख्नु भएको छ। यो पनि मैले जानकारी गराउने काम गरेँ। हेर्नुहोस्, अर्थ वाणिज्यतिर लागौँ। होटल रेस्टुरेन्टमा निजी क्षेत्रको 5.5 खर्ब लगानी छ भन्ने कुरा आएको छ। सहजीकरण नहुँदा दूरसञ्चार क्षेत्रको विकास ठप्प भएको छ भन्ने कुराहरू पनि आएको छ। राइड सेयरिङ सम्बन्धी कानुन बनाऊ भनेर सर्वोच्चले भनेको छ। अब बाटाबाट ट्याक्सी र यो मोटरसाइकल झगडा नगर्लान् भन्ने लागिरहेछ। हेर्नुहोस्, बालविवाह मुक्त अभियानमा भारतीय अधिकारकर्मीको साथ रहेछ, यो कुरा पनि कान्तिपुरमा छ। यस्तै यस्तै समाचारहरू भरिया छ कान्तिपुरको पृष्ठमा। राज्य व्यवस्था समिति बैठकमा बिरलै पुग्छन् शीर्ष नेता, यो कुरो रामहरि खतिवड़ाले भन्नुभएको छ। यो समाचार पनि बनाएको छ। प्रधानमन्त्री ओलीलाई रावलका 74वटा प्रश्न उत्तर दिने ठाउँमा आफू पुग्यो भने फेरि के दिने होला उत्तर है, गाह्रो। लिभरपुललाई रोक्ने को हो त, यो शीर्षकको यो समाचार पनि खेलकुद पृष्ठमा कान्तिपुरले समेटेको छ। अब हामी बीच पार्टीतिर लाग्छौँ। के सहकारी अध्यादेशमा भएका नयाँ व्यवस्थाले पीडितको पैसा फिर्ता गर्न सक्छ भनेर बीच पार्टीले एउटा विश्लेषणात्मक समाचार राखेको रहेछ। मैले जानकारी दिने काम गरेँ, गर्छ कि गर्दैन गएर पढ्नुहोला अथवा हातमा पैसा आएपछि बुझ्नुहोला। सन् 2024मा विमान दुर्घटनाको दुःखद वर्ष बनेको छ। हवाई यात्रुको सङ्ख्या 5 अर्ब छ थियो भनेर यो 2024मा सबैभन्दा धेरै विमान दुर्घटना भएका छन् भन्ने कुरा आएको रहेछ। यो क्लिकमान्डुमा उल्लेखित समाचार हो। होटल रेस्टुरेन्टमा 3,87,000 व्यक्ति संलग्न छन् भन्ने कुरा त हामीले अघिदेखि पढिरहेका छौँ। यिनै कुराहरू पनि आएको छ। वार्षिक खर्च गर्छन् 20 अर्ब रुपियाँ भन्ने कुरो छ। सबैतिर छ। मन्दीको प्रष्ट सङ्केत, घर निर्माणमा व्यापक गिरावट, सङ्कटमा इँटा उद्योग भनेर इँटा उद्योगको पनि व्यापार छैन भनेर विराटनगरबाट प्रेषित समाचार हो यो। इँटा उद्योगको व्यापार छैन, घर निर्माण ठप्प छ भनेको छ। मन्दीको स्पष्ट सङ्केत हो भन्ने कुरा यो क्लिकमान्डुले गरेको छ। अरू देशमा मन्दी आयो भने सेयर बजार बढ्छ, हाम्रोतिर त सबजना भागा भाग गर्छन्। सञ्चालनमा आयो तनहुँको 220 केबी सब स्टेसन भन्ने कुरो पनि क्लिकमान्डुमा छ। हेर्नुहोस्, आयो सञ्चालनमा। वित्तीय प्रणालीबाट 3.25 खर्ब खिचेर राष्ट्र ब्याङ्कले आज पनि 40 अर्ब रुपियाँ तान्दैछ भनेर जनवरी 1 मा हिजोको समाचार थियो यो। तानोस् तानोस्, कति चाहिने तानोस्, त्यही पैसा उडेर सुतोस्। गलत गर्ने कम्पनी कारबाहीमा पर्छन्, नयाँ कार्यकारी नियुक्त छिट्टै हुन्छ भनेर अध्यक्ष दाहालले भनेछन्। यी सरकारी कर्मचारी भएर यति धेरै प्वाक्क नबोलाए हुन्थ्यो, हामी बङ्का बङ कारबाही गर्छौँ भनेको छ। नियामक निकायको काम कारबाही मात्रै हो कि यो सचेत पनि गराउने हो कि के हो, यो बडो अचम्म छ। बिमा क्षेत्रको नियमनका लागि फुल फेजमा काम गर्छु भनेर मदन दाहालले भन्नुभएको छ। यो हिजो पत्रकार सम्मेलनमा अन्टसन्ट बोलेका छन् यिनले। त्यो बोलेका सुन्दाखेरि मलाई पनि चित्त बुझेन, त्यही भएर मैले अहिले भनेको हो। अब मेरो लगानीतिर हेर्न गयो भने के देखिन्छ भने जबसम्म वित्तीय संस्थाको क्यापिटल एडुकेसी ठिक हुन्छ, 5% भन्दा बढी खराब कर्जा हुँदैमा केन्द्रीय ब्याङ्कले कारबाही गर्दैन भनेर भन्नुभएको छ। कसले भनौँ भन्ने कुरो चाहिँ म खोज्दैछु। यो उहाँको फोटोसहितको खबर पनि छ। नेपाल वित्तीय संस्था सङ्घका अध्यक्ष पन्तसँग विशेष अन्तर्वार्ता मेरो लगानी युट्युब च्यानलमा बिहिबार अपराह्न प्रसारण हुनेछ भनेर पनि भनिएको छ। को पन्त हुनुहुँदछ भन्ने कुरो चाहिँ आयो र उहाँले भन्नुभएको छ जबसम्म वित्तीय संस्थाको क्यापिटल एडुकेसी ठिक हुन्छ, 5% भन्दा बढी खराब कर्जा हुँदैमा केन्द्रीय ब्याङ्कले कारवाही गर्दैन। ल यो के भन्न खोजेको हो हेर्नुहोस्, यो कुरो आयो मेरो लगानीमा भएको लेख हो, मैले धेरै लामो ब्याट्री खर्च गरिनँ। सिडिएसीको कार्यकारी प्रमुखका रूपमा प्रवीण पन्तद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। उहाँको यो के के छ, के के विधामा हुनुहुन्छ भनेर हामीले हिजो पनि पढाएको थियौँ।
उहाँले कार्यभार सम्हाल्नु भएको छ। उहाँ त कुनै बेलाको हिरोनी पनि रहेछ हेर्नुहोस् है, मोडल पनि रहेछ, गोल्ड मेडलिस्ट पनि रहेछ, पुरुष र महिला दुवैको तर्फबाट पनि विजेता रहेछ, एकदम फर्स्ट रहेछ हेर्नुहोस् है। यस्तो पढाइ पनि उत्कृष्ट, कानुनमा व्यवस्थापनमा केही हुन्छ कि सिडिएससीमा केही नयाँ कुरा आउँछ कि भन्ने आशा गरौँ। यत्तिकै युवा मान्छे सिडिएससीको कार्यकारी प्रमुख हुँदाखेरि आशै गर्ने त हो हामीले हेर्नुहोस् होइन, किनै गर्न सकिन्छ र त। काठमाडौँमा पस्यो फ्रान्सेली लग्जरी ग्रुप रोयल टुलिप सम्हाल्यो गुण ग्रुपको 5 तारे होटेल। यो अस्तिदेखि आएको समाचार हो, हिजो चाहिँ साइनिङ सेरोमनी भएर छ। यो खबर क्यापिटल नेपालमा छ। बागमती केन्द्रित होटल क्षेत्र 5.5 खर्ब स्थायी सम्पत्ति तथ्याङ्कमा मुलुकको अर्थचित्र भन्ने कुराहरू पनि आएको छ। ऊर्जामन्त्री खड्का र कुलमानको चेपुवामा टिओडी मिटर चेक जाँच समिति विवरण निकाल्न नयाँ कर्मचारी खटाइँदै। ल हेर्नुहोस्, वार चाहिँ क्या पुरा प्रष्ट देखिन्छ हेर्नुहोस् दुईजनामा। बालुवाटार जग्गा काण्ड प्रकरणमा ओलीको इसारामा विष्णु पौडेलका छोरालाई उन्मुक्ति दिइयो भनेर भीमराजले हिजो भनेछन्। दरार। नयाँ वर्षको पहिलो दिन पुँजी बजारमा झिनो सुधार हुँदा खुम्चियो कारोबार, यो हिजोको कारोबार हो। आर्थिक अवस्था सुधारमा ठ्याक्कै जादुको छडी जस्तो केही छैन भनेर कसले भने भन्दाखेरि तिनै गभर्नरले भन्छ। यो काम गर्ने कुर्सीमा बसेर प्वाका प्वाका बोलेको छ, यो बोल्ने ठाउँ हो कि काम गर्ने ठाउँ हो म बुझ्न सकिनँ। हेर्नुहोस्, यो चोका चिया पसलमा बसेर गफ दिने त्यो स्थानीय नेता जसरी गभर्नरले चाहिँ पक्क पक्क बोल्छन्, खुरुखुरु काम गर्नु नि हौ, काम साम गर्नु छैन, मैले मात्रै गरेर हुन्छ भनेको छ, पाखुरा सुर्किया छ। समस्याग्रस्त कर्णाली डेभलपमेन्ट ब्याङ्कका सिइओ निरज विक्रम शाह भागेर भारत पुगे। अब को को भाग्छन् हेर्नुपर्ने छ। एउटा सिइओ त भागेछन्, अब धागो भाग्लान् होइन, अनि त्यसपछि ठेली भाग्लान्, गाह्रो छ हेर्नुहोस्। एउटाको नाममा लोन छ, अर्काको नाममा धितो छ, अर्काको नाममा पैसो लगाएको छ, अर्काको नाममा चढाएको छ, अर्कोले साइन गरेको छ। हेर्नुहोस् पराकाष्ठा, अपराधको पनि पराकाष्ठा। हाम्रा यहाँ खडखडी खेल्न पाइने भनेर उहाँ लो क्याप भनेको हिरा हो, हाई क्याप भनेको जिरा हो भनेर हिँड्छन्। हेर्नुहोस् यस्ता खडखडी, कानुन सानुन थाहा छैन अनि नौटङ्की गरेको छ। 111 मेगावाटको रसुवागढी जलविद्युत आयोजनाद्वारा व्यापारिक उत्पादन सुरु। ल यो खबर पनि यो ऊर्जा खबरमा छ, रसुवागढी हाइड्रो पावरको कुरो हो। तनहुँको मार्की चोक 220 सब स्टेसन सञ्चालनमा आयो भन्ने कुरो त मैले अघि पनि भने, यता पनि रहेछ। ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना 2081 मन्त्री परिषदले स्वीकृत गरेको कुरा अघि पनि पढेको थिएँ, यता पनि रहेछ। अर्थबीटतिर हेऱ्यो भने सन् 2035सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने बाटो खुल्ला भन्ने अर्थबीटले लेखेको रहेछ। यो आज नयाँ अनलाइन हेरेको छु। नेपाललाई ग्रे लिस्टबाट जोगाउन जरुरी छ भनेर कसले भन्यो? थुक्क बेइज्जती सरकारको प्रवक्ता। हेर्नुहोस्, यो बोल्ने ठाउँ हो, काम गर्ने ठाउँमा बसेर बोल्छन्। नवनियुक्त एमडीको कुरो त हामीले अघि नै गऱ्यौँ, उहाँले पदभार ग्रहण गरिसक्नु भएको छ। यस्तै यस्तै कुराहरू यो अर्थबीटमा समेटिएको थियो। अब बिजनेस न्युजतिर जाउँ। जाँदा जाँदै समय र सम्पत्तिको दुरुपयोग सुविधाजनक अवस्थामा खेलाँची गर्दा अर्थतन्त्र सङ्कटमा, कसलाई भने गभर्नरलाई हो। यो बिजनेस न्युजको न्युज हो। समय र सम्पत्तिको दुरुपयोग सुविधाजनक अवस्थामा खेलाँची गर्दा अर्थतन्त्रमा भने सङ्कट भन्ने कुरा बिजनेस न्युजमा यो पढ्न योग्य लेख हो जस्तो लाग्यो मलाई चाहिँ। मैले भन्ने कुरो भने हेर्नुहोस् भन्दै आज मसँग भएका समाचार मैले सकेँ, हजुर सकेँ। बिहान बिहान हेर हेर बा बै भनेको भए त हो, समाचार पढ्दै तर्सिने चाहिँ अनि कस्तो लगानी, त्यस्तो लगानी नै हुन्छ। जुन लगानी एउटा आएको त्यो खम्बे समाचारमा जब तपाईँको मन तर्सिन्छ भने चाहिँ तपाईँ लगानी गर्दा होइन, तपाईँ जुवाडे हो भन्ने कुरो चाहिँ भित्तामा लेख्नुहोस्। आफ्नो ट्रेडिङ रुममा, सेयर किन्ने रुममा कहाँ बस्नुहुन्छ त्यहीँ, नभए सुत्ने ठाउँमा पनि लेख्नुहोस्। हेर्नुहोस्, भित्तामा टाँस्नुहोस्। सामान्य खम्बे समाचारमा म तर्सेँ भने म लगानी गर्दा होइन, जुवाडे हो भनेर लेख्नुहोस्, तब मात्रै बल्ल तपाईँको चित्त बुझ्छ। त्यस कारणले नतर्सनुहोस् समाचारमा भन्ने कुरा आयो। म त जे छ त्यही पढिदिने हेर्नुहोस्, चाहे मसँग लगानी भएको कम्पनी हुन् नभएको कम्पनी हुन्, हेर्नुहोस् समाचारले डजन्ट। ओसोले भन्नुहुन्छ समाचार भनेको कसको लागि भनेर है, मैले धेरै पटक भनिसकेको छु यो कुरा। त्यस कारणले समाचारमा हक्कानी होइन, त्यसको केही इम्प्याक्ट गर्छ, बरु त्यतिर आफू सजग हुने हो, जानकारी लिनुपर्छ, न्युज लिनुपर्छ, तर त्यही नै सर्वथोक हो भनेर पछि पर्नु चाहिँ हुँदैन। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने 27 र 28 तारिकको रहेछ, बिचमा 25 तारिक थियो, 26 तारिकको गायब। कसले हेरिदिने हेर्नुहोस् होइन, बडो अचम्म छ राष्ट्र ब्याङ्कको अपडेट गर्ने तरिका। तर 28 तारिकको मात्रै पढ्दाखेरि पनि अस्तिभन्दा डिपोजिट बढेको रहेछ, 6,673 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5,934। त्यसपछि गएर अदर व्यापारी टोटल डिपोजिट छ 739, यता पनि बढाएको छ, कमर्सियल ब्याङ्क पनि बढाएको छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,348, यो पनि बढेको छ। अघिल्लो दिनभन्दा 1 बिलियनले घटेको रहेछ, तर अस्तिको भन्दा बढेको छ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,738 छ। अदर व्यापारी टोटल ल्यान्डिङ 611 छ, यो चाहिँ अघिल्लो दिनसँग बराबर रहेछन् दुवै डाटा। सिडी रेसियो 78.85 छ, अन्तर्ब्याङ्क ब्याजदर 3। यिनै यिनै कुराहरूले राष्ट्र ब्याङ्कको डेटाहरू भरिएको रहेछ भन्ने कुरो मैले जानकारी गराएँ। अब आजको प्रेरक प्रसङ्गतिर लाग्छौँ। हिजो आज बोल्ने क्रममा एकदमै होइन बढाइ चढाइ पुरा एकलाई पछाडि शून्य थपिदिने, अझ दुईटा शून्य थपिदिने गरेर बोल्ने मान्छेको बानी छ। यही मान्छेलाई इङ्गित गरेर आज एउटा प्रेरक प्रसङ्ग छ, झुटको आयु। झुटको आयु कस्तो हुँदो रहेछ भनेर यसो सुनौ है त। एकपटक खराब आत्माहरूले भगवानसित असल आत्माहरूलाई शानदार महलमा र आफूहरूलाई चाहिँ खण्डहरमा राखेको बारे विभेद गरिएको गुनासो गरे। ईश्वरले भने, मैले त सबैलाई एकै प्रकारको बनाएको थिएँ, तिमीहरू आफ्नै कर्मले खराब बनेका हौ। तर भगवानले सम्झाउँदा पनि खराब आत्माहरूले आफूमाथि विभेद भएको गुनासो गरि नै रहे। भगवानले केही बेर सोचेर असल खराब दुवै आत्मालाई भने, खराब आत्माहरूको अनुरोध र गुनासो सुनिसकेपछि मैले एउटा निर्णय लिएको छु। अब तिमीहरूका सबै महल ध्वस्त हुनेछन्। त्यसपछि तिमीहरूले आफ्ना लागि अलग अलग सहरको निर्माण आफै गर्नुपर्नेछ। पृथ्वीमा मानिसले साँचो या झुटो बोलेपछि यहाँ स्वर्गमा इँटा तयार हुनेछन्। सबै इँटा समान र उत्तिकै मजबुत हुनेछन्। झुटो बोल्दा तयार हुने इँटा प्रयोग गर्ने कि साँचो बोल्दा तयार हुने इँटा प्रयोग गर्ने चाहिँ तिमीहरूको नै तय गर्नुपर्नेछ। खराब आत्माहरूले सोचे पृथ्वीमा साँचो बोल्ने भन्दा झुटो बोल्ने मानिसहरू नै बढी छन्, त्यसैले त्यही इँटा प्रयोग गरियो भने विशाल सहर छिटो तयार हुन सक्छ। त्यसैले उनीहरू झुटो बोल्दा तयार हुने इँटा रोजे। दुवै सहरको निर्माण एकसाथ सुरु भयो। प्रशस्त इँटा प्राप्त भएकोले खराब आत्माहरूको विशाल सहर छिट्टै तयार भयो। असल आत्माहरूको भने निकै ढिलो गरी सहर निर्माण हुँदै थियो। खराब आत्माहरूको सहर निर्माण सम्पन्न भइसकेपछि एउटा अचम्मको घटना देखिन थाल्यो। उनीहरूका महलबाट अचानक इँटाहरू गायब हुन थाले। हुँदा हुँदा नयाँ र भव्य सहर पुनः खण्डहरमा परिणत भयो। फेरि उनीहरू भगवानका अगाडि उपस्थित भएर आफ्नो सहर खण्डहर भएको भवनका इँटा गायब भएको पनि गुनासो गरिरहे। भगवानले मुस्कुराउँदै भन्नुभयो, भनेपछि जसले झुटो बोलेका थिए तिनको झुट पक्रियो। त्यसैले तिनले झुटो बोल्दा बनेका इँटा गायब भए, किनकि झुटको आयु छोटो हुन्छ। झुट एक न एक दिन पक्राउ पर्छ। झुट र बेइमानको बाटो हिँड्नु सजिलो हुन्छ तर दुःखद अन्त्य हुन्छ। साँचो बोल्नेहरूको सफलता ढिलो हुन्छ तर चिरस्थायी हुन्छ भनेर यो आजको प्रेरक प्रसङ्गमा भनिएको थियो। हेर्नुहोस्, झुटको आयु भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकमा यो कुरो थियो, मैले पढेर सकेँ। अब यो हिजो फेसबुकमा देखाएको थिएँ यो फोटो, मलाई नि अचम्म लागिरहेको थियो। के हो, ट्राभिस हेड फ्रम नेपाल अनि ट्राभिस हेड फ्रम अस्ट्रेलिया होला सायद, अस्ट्रेलियाको झन्डा जस्तो लाग्छ मलाई। दुईजना, एकजना हेरी ढकाल र हरि ढकाल र हेरी ढकालको कुरो रहेछ। हेर्नुहोस्, दुईजनाको फोटो उस्तै उस्तै छन्, दाजुभाइ हुन् भनेर हिजो सामूहिक सञ्जाल ट्रोल भएको थियो। आज साथीले पठाउनु भयो बिहान बिहान। एमाले र ओलीको खण्डन मण्डन गर्ने कुरामा समय खेर फाल्नुभन्दा नयाँ पार्टीको स्पष्ट खाका, रणनीति, कार्यनीति र कार्यक्रम तयार पार्नतिर लाग्दा उत्तम होला कि भीमरावलजी? लोकेन्द्र विष्ट मगरको स्टाटस हो यो, भर्खरै आएको 28 मिनट अगाडि। त्यो अर्काको बनाउनु भन्दा त आफू काम बनाउनु नै हो, गर्दैन, त्यो गाह्रो छ। अब कविवरतिर लागौँ। कविवरले के भन्नुभएको छ भने, फोटो खिचेको टोपी यति बेरसम्म घरमै छ कि साथीले लगिसक्यो। यो कविता थियो, यो हिजो बेलुकाको हो। यो के प्रसङ्ग हो मैले यो चाहिँ बुझिनँ। फोटो खिचेको टोपी यति बेरसम्म घरमै छ कि साथीले लगिसक्यो भनेर प्रश्न चिन्ह सहितको कविता थियो। अब अहिलेको तातो छ, 30 मिनट अगाडिको। मैले लेखेको भयो तैँले लेखेको भएन भन्नेले, मैले लेखेको भयो तैँले लेखेको भएन भन्नेले एक दिन म जन्मेको भयो तँ जन्मेको भएन पनि भन्छन् भनेर भन्नुभएछ। हेर्नुहोस्, कविवरलाई पनि गाह्रो छ। भन्दै मसँग भएका सम्पूर्ण सामग्रीहरू सकेँ। 8 बजाए। यो हस्ताक्षर नक्कलीको समाचार मैले भेटिनँ, कहाँ छ हजुर लिङ्क दिनुहोस् भने म पढिहाल्छु, मैले नदेख्न पनि सक्छु। हेर्नुहोस्, एउटा मान्छेको दुईवटा आँखा छन्, दुईवटा आँखाले कहाँ कहाँ भ्याउँछ, गाह्रो छ हेर्नुहोस् होइन। तर हेर्ने त फेरि फोकस एकै ठाउँमा हुने हो। गुड मर्निङ नमस्कार भन्दै च्याटहरू सुरु भएको छ। त्यसपछि च्याट आज अलिक कम छ च्याट, साथीहरू कता व्यस्त हुनुभएको छ। न्युजबाट प्रभावित नहुनुहोस्, तटस्थता कायम गर्नुहोस्। 2024 को वर्ष व्यक्ति बनाएको छ, 25मा हुनेवाला वर्षको हिरो हो। सकारात्मक नकारात्मक टिप्पणीहरू बरु हामी गरौँला, तपाईँले गर्नु पर्दैन भन्नुभएको छ। समय मलाई बिताउनु चाहिँ 1 घन्टा, तपाईँहरू आउनु न, हेर्नुहोस् गाह्रो छ। अब बजार त राष्ट्र ब्याङ्कले जति पैसा तान्यो उति घटाउने जस्तो देखियो, ब्याज दर त घटेको घटै गर्ने भयो भन्ने कुरो छ। अहिले आफ्नो पार्टीमा हुँदा ती नेता गतिला राष्ट्रवादी महान, अहिले पार्टीले लात हान्यो भन्दैमा पार्टीकै चस्मा लगाएर त हेर्नु ठिक हो त भन्ने कुरो रहेछ। हेर्नुहोस्, भीमरावलाई आजसम्म मैले गतिलो मान्छे भनेकै छैन। हेर्नुहोस्, भीमराव मात्रै होइन, त्यहाँ भएको अरू पनि गलत गतिला छैन। हेर्नुहोस्, म त आफ्नै सांसदलाई गाली गर्ने काम गरेन भने हामी चाहिँ झोला चाहिँ बोकिँदैन। हेर्नुहोस्, क्लियर कट कुरो यही हो। ल नयाँ पत्रिका दिल्ली, तर मैले अघि देखिनँ, मैले हेरेको समाचार हो यो। लिङ्क त आइपुग्यो, यो लिङ्क चाहिँ हामी पढ्छौँ है, नयाँ पत्रिकाले नै भेटाउँछ यस्तो कुरो त, अहिले पढ्छ अन्तिममा। अब ब्याङ्कमा पैसा राख्दा ब्याङ्कलाई उल्टै बचतकर्ताले ब्याज तिर्नुपर्ने रुल आउन सक्छ। जनताको सम्पत्ति सुरक्षित गरेर राखिदिँदा ब्याङ्कले किन पैसा तिर्ने, बरु उल्टो पो लिनुपर्छ। के हो, सिङ्गापुर हुने हो त देश। 45 यत्रो किनेछ भन्नुहुन्थ्यो, अहिले 45ले छोएको चल्दैन भन्नुहुन्छ। मलाई गाह्रो छ, कसरी बुझौँ म? केही बुझ्नु पर्दैन, रौसी खाउँ, होटेलमा बसौँ, कम्पनीका अध्यक्षलाई थर्काऊँ, त्यति भएपछि चाहिँ कम्पनी चल्छ भनेर भन्नुपर्छ। हेर्नुहोस्, मैले त भन्ने कुरा लगाइदिनुहोस्, हेर्नुहोस्, म त पिर गर्दिनँ, हेर्नुहोस्, डराउँदिनँ, हेर्नुहोस् है, गलत भनेको गलतै हो। अघि आज फन्डामेन्टलले मेन्टल भएकोहरूको आम भेला रहेछ माइती घरमा, अर्धज्ञानीहरूलाई प्रश्न पारिदिने कुनै संस्था छैन हौ। के हेर्नु, बुझ्दैनन्, सम्झायो भने उल्टो गराउँछन्, गाली गर्छन्, मुख छाड्छन्। हेर्नुहोस्, भन्दैन यो कानुनमा यस्तो छ भनेर सम्झाइ, यो कानुन पठाइदिएको थियो राष्ट्र ब्याङ्कको त्यो ऐन सेयर गरेर पठाइदिएको, त्यो जान्ने हुन्छस् भन्छन्। हेर्नुहोस्, गाह्रो छ हेर्नु, त्यो बोल्ने होइन। सेयर बजारका मान्छेलाई सम्झाउनु भनेको बेकार हो, त्यो पुरा बरु भित्तोलाई सम्झाउनुहोस् बोल्छ, तर यता गाह्रो छ। 2025को राशिफल बवाल रहेछ, यही वर्ष घर गाडी र बिहेको योग छ अरे, तर निफ्राको सेयर छैन। होला त सम्भव, तर मसँग छ है, घर गाडी जोड्नुपर्ने छ। हेर्नुहोस्, धेरै कुरो गर्नुपर्ने छ, तनाव तनाव छ। डिलिस्टेड सेयर र भुपु मायालु एउटै हो, हातमा फोटो मात्र बाँकी हुने रहेछ। सही कुरो, हातमा सर्टिफिकेट, अहिले त सर्टिफिकेट नै हुँदैन, त्यही मोबाइलको टोक्रो हेरो, मेरो सेयरको टोक्रो हेरो, बस हो। हेर्नुहोस्, मूल्य त घट्या होइन नि भनौँ, कुन दिन सबै बोकेर लान्छ थाहा छैन। सुपर मार्केटको राप तापले छुट्टिएर डाक्टर राहुल डाक्टर साहबले खोल्न लागेको खुद्रा पसल कति चल्ला खै, क्षेत्रीय ग्राहक केही लाग्लान्, देशैभरि जाँदा चाहिँ पसले दाइले आफ्नो सन्की व्यवहार नसुधारे बाउराम चाहिँ बेहाल हुन बेर छैन। यो त बिल्कुल नजिक छ हेर्नुहोस्, एकदम त्यो बाउराम त्यो हुन्न जस्तो लागिरहेछ मलाई त। नेपालमा काम हुन्छ भन्ने पनि गाली र आलोचना खान्छ, काम हुन्न भन्नेले पनि गाली र आलोचना खान्छ। त्यो गाली र आलोचनाको समय हो, आफ्नो काम गरौँ, अरूको धतुर झारेर ब्याट्री खर्च नगरौँ। यो सुझाव पनि आएर छ, ल धन्यवाद। महिलाहरू एकपटक साडी किन्न 3 पटक सपिङ जान्छन्, पहिलो पटक हेर्न, दोस्रो पटक किन्न, तेस्रो पटक साटेर अर्को लिन, तर पानीपुरी भने एक 3 पटक नै नखाइ छाड्दैनन्। ल है ल है, यसरी च्याट्छन् हेर्नुहोस्, आज रमाइलो। ल लिङ्क त मलाई यता नयाँ पत्रिका दैनिकबाट आएको छ। उता चितवनमा सिसिटिभी त गायब भयो, हस्ताक्षर कुरो के हो भन्ने कुरो छ। अब प्रहरीको फरेन्सिक रिपोर्ट सहकारीमा लामिछानेको हस्ताक्षरै नक्कली भन्ने कुरो छ। सुरेशन सहकारीबाट गोर्खा मिडियामा गएको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर नै नक्कली भएको प्रहरीकै फरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ। प्रहरीले लामिछानेको नाम देखाएर गोर्खा मिडियामा गएको 1 करोड कर्जालाई समेत ठगीको बिगो मानेर अभियोग दायर गरेको छ। तर कर्जा सम्बन्धी आन्तरिक फारममा रहेको हस्ताक्षरमा लामिछानेको नभएको भनेर प्रहरीले फरेन्सिक ल्याबले प्रतिवेदन दिइसकेको छ। 77 जेठ र असारमा सुरेशन सहकारीबाट गोर्खा मिडियामा को ग्लोबल आइबी ब्याङ्कको खातामा जम्मा भएको 1 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा देखाइएको थियो। तर प्रहरी अनुसन्धानकै क्रममा सो हस्ताक्षर लामिछानेको वास्तविक हस्ताक्षरसँग मेल नखाएको उल्लेख छ। प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएको रायसहितको अनुसन्धान प्रतिवेदनमा सो फरेन्सिक रिपोर्ट समावेश भए पनि अदालतमा भने नभेटिएको स्रोत बताउँछ। ल हेर्नुहोस्, राज्य लाग्यो भने सक्छन् हेर्नुहोस्, त्यही भएर राज्यसँग सकिन्न कि त विद्रोह गर्नु पर्यो, हेर्नुहोस् द्रोह गर्नु पर्यो, नत्र भने सकिन्न। अहिले राज्य लागेको छ भन्दै अहिलेसम्म सङ्कलन गरेका आजका लागि सङ्कलित सामग्रीहरू मैले सकेँ। ल आज साथीहरूले पक्कै महसुस गर्नुभयो होला मेरो ढाडमा घाउ छ र पनि यसले समाचार रूपी त्यो थपथपाउन आइपुगेको छ भनेर नबुझ्नु होला। तर म त पढ्ने मान्छे हो, हेर्नुहोस् समाचार मैले पढे पनि नपढे पनि ती समाचार समाचार नै छन्। तपाईँ मैले नपढेर केही फरक पर्दैन। त्यो त्यहाँ सेयर हेऱ्यो भने, भ्युज हेऱ्यो भने धेरै बढी छ हेर्नुहोस्। तर यहाँ उपस्थित हुने झन्डै झन्डै आज कति हुनुहुन्छ, झन्डै 550 जनाभन्दा बढी हुनुहुन्छ। उहाँहरूलाई जानकारी दिने काम मेरो कर्तव्य हो। कि त्यो कर्तव्य छोडेर त आफ्नो बाटो लाग भन्नुहोस्, म पनि भोलिदेखि आनन्दले खुट्टा पसारेर 9 बजीसम्म सुत्छु हेर्नुहोस्। होइन भने मलाई यस्तो कुरा नभनिदिन आग्रह गर्छु। आइदिनु भयो, सुनिदिनु भयो, आउनुहुने सुन्नुहुने सबैलाई धन्यवाद व्यक्त गर्छु। 8:09 गइसकेको छ। यहाँहरू सबैको जय होस्। आज सुन्नुहुने 562 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको रुम बन्द गर्छु। भोलि फेरि बिहान ठिक 7 बजे नियमित प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। फुर्सद भयो भने हिजो बेलुका जसरी हकानिन हामी आइ नै हाल्छौँ। यहाँहरू सबैको जय होस्। सबैलाई धन्यवाद।